यो त पक्रेको भए त आज दामी तरकारी मङज्याकको बनाइन्थ्यो हेर। म कसम यस्तो मिठो सुप बनाएर खान्थेँ खुट्टाको। एनाकोन्डो अरे, एनाकोन्डा भनेको एनाकोन्डो हो जस्तो हाड नभएको जिब्रो चिप्लिन्छ नि त होइन, त्यही हो अब साथीहरू। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ आजको राई फ्यामिली युके भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ आज दुईजना, म गृहमन्त्री चाहिँ इभिनिङ वकमा निस्केको छौँ है, कुकुरलाई लिएर। एकदम जाडो छ, देख्न सक्नुहुन्छ होइन, स्नो एकदम हिउँ परेर चाहिँ होइन सेतै भएको छ, चिसो छ एकदमै। यो जाडोमा चाहिँ हामी चाहिँ फलामले फलाम काट्छ भने जस्तै गरी होइन सट्ट निस्केको छौँ बाहिर अब इभिनिङ वकमा भनेर। हेरौँ कतिको फलामले फलाम काट्दो रहेछ भन्दै हामी यहाँबाट अब लाग्दैछौँ हाम्रो गन्तव्यतर्फ, मासतिर। कस्तो हुँदैछ त आजको इभिनिङ वक भनिदियो त?
कस्तो खिलेर पन्जा लगाएर आउनु पर्ने रहेछ। पन्जा लगाउनु बिर्सेँ।
अन्त हिँड्दा हिँड्दा अलिक तातिहाल्छ जिउ। हामी यस्तो लुगा लगाएर छौँ भने त यस्तो जाडो भएको छ है, बिचरा कुकुरहरूले के लागेको छैन हेर, यहाँ कति जाडो भएको होला
तिम्रो ज्याकेट खोलेर लगाइदिउँ न त,
होइन, ऊ त्यसलाई झन् कति जाडो भएको होला ऊ पर। यसो त अलिक भुत्ला छ होइन, यसलाई त्यति खासै जाडो भएको छैन होला, त्यो अर्कोलाई चाहिँ एकदम जाडो भइरहेको होला। राफी
माया लाग्यो, ज्याकेट खोलेर लगाइदिउँ न त।
बिचरा हेर्नु न,
है राफी, ल त भयो बित्थामा आइछु यार।
जाडो त चिसो छ नि, भित्रै बसिरहँदा पनि कहाँ, तर हो नि त यार भित्र तातो सुप खाँदै बसिराख्नु पर्ने गुम्सेर है। हामी किन आएको होला बित्थामा हेर, हावामा हेर, यस्तो जाडोमा छुट्टीको दिन आज होइन, तातो तातो सुप थुक्पा होइन, तातो तातो के अरे त्यो लोकल कुखुराको सुप बनाएर सड्याम्म सड्याम्म हान्दै बसेको भए दामी हुन्थ्यो र हावामा जाडोमा निक्लेर यार हामी पनि होइन त।
आज छुट्टीको दिन हेर।
चिसो लास्टै छ, चिसोले हेरौँ न रुखहरू पनि खक्रक्कै भइरहेछ, बिजोग छ बिचराहरूको छैन, सबै नाङ्गै नाङ्गै पत्ता झरेर केही छैन बिचराहरू।
अनि अस्ति परेको हिउँ होइन, अहिलेसम्म मेल्ट हुँदैन त, के साह्रो जर परेछ त बल्ल।
अनि हिउँ त अस्ति नै परेको, र पनि जाडो छ नि त एकदम चिसो, त्यसले झन् उयो भयो क्या, घाम पनि लागिरहेछ फेरि होइन, घाम लागेको ठाउँमा चाहिँ फेरि सबै हिउँहरू बिलिरहेछ, घाम नपरेको ठाउँमा चाहिँ होइन स्टिल हिउँ छ क्या।
पग्लियो।
हिउँ परेको चाहिँ 2 दिन भयो, 2 दिन 3 दिन भयो होइन, र पनि स्टिल छ।
3 दिन भइसक्यो नि
तर चिसो चाहिँ एकदम माइनस कति छ आज, -5 कि कति छ जस्तो लाग्यो आज त।
अच्छा,
जाडो छ है साथीहरू, गाह्रो छ जिन्दगी।
अर्को टोपी लाउनु पर्ने रहेछ यार।
मैले झन् यो टोपी क्याप लगाएर आएको छु यार, अर्को क्यापमा पऱ्यो लाउनु पर्थ्यो। ठिकै छ, फलामले फलाम काट्छ भन्थ्यो जो त साइलोले। त्यसो राफी जाडो भयो?
समर भए त यिनीहरूको नुहाउने ठाउँ होइन स्पोट होइन यो, सप्लाई जान्थ्यो अघि।
उनीहरू खालि नुहाउँछ नि त, ठ्याक्कै उनीहरूको स्पोटै नुहाउने। अलिक जाडोले उनीहरू पनि छैन, जाँदैछ जानु त, लाठे लाठे खतरै छ, पानी खाँदैछ।
काका भए चाहिँ अहिले नजाडो न।
त्यो चाहिँ हाम फालिहाल्छ फेरि, त्यो जाडो नै हुँदैन, जाडो चिसो है।
यस्तो बाक्लो ज्याकेट भएर जाडो थामेको छैन, चिसो भइरहेको छ। भोलि त अर्को पनि लाउनु पऱ्यो भित्रबाट।
म त भित्रबाट अर्को लाग्छ, तर अलिक चेन त लाउनु बिर्सेको रहेछु त्यो यार, चेन त लगाए जस्तो लाग्छ त। भित्रबाट अर्कै ज्याकेट छ नि मेरो त, दुइटा छ, बाहिरबाट अर्को है।
कठाउनु है, छिटो जाउँ।
पक्रियो, कुद्नुपर्छ क्या हो, कुद्यो भने जिउ तात्तिन्छ होला है, हिँडेर चाहिँ अलिकति भएन होइन,
यस्तो उडमा कसरी कुद्नु, हिउँमा उड्छ, हिउँमा चिसो छ,
कुद्नु चाहिँ पर्छ। तर फेरि कुद्ने खालको बाटै छैन क्या यहाँनिर, सबै यस्तो छ बाटो। यो हिजो हामीले भर्खरै चोइटाहरू सबै बिछाइदिएर बाटोमा चाहिँ होइन यस्तो भएको छ। यो कुद्ने
कुद्ने वातावरण नै छैन क्या यहाँ।
वातावरण पनि छैन यसमा अलिकति।
यस्तो छ, अन्त हिउँ छ, हिउँमा कुद्यो भने अहिले उत्तानो परिहाल्छ। हिउँ पनि कस्तो बरफ जस्तो ढुङ्गा जस्तो भएर जन्मेको छ त होइन।
यो चिसोले गर्दा कि बढी चिसो हो नि त, हिउँ पनि परिदियो होइन, अनि चिसो पनि माइनसमा गयो, -5मा। अहिले त्यो फ्रिजिङ के एकदम हुन्छ नि, आइस कक्रक्कै।
पुरै आइस भएको छ।
हिँड्दाखेरि पनि चिप्लिने त्यो हिउँै क्रक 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 गर्छ होइन, हिउँमा हिँड्यो भने त्यस्तो जमेको छ। चिसो एकदम बढेको छ साथीहरू।
ए यसको टोपी छ त यहाँ,
टोपी किन लगाएको? टोपी छ त।
किन नभनेको बुढा?
उता हेर न, जनावर हेर त कुद्दैछ।
मङ्ज्याक
मङच्याक ला यो कुकुरलाई देखेर खेदाउँछ अब मङच्याकलाई। पारीपट्टि छ कि वारीपट्टि छ हौ?
देखिसक्यो अहिले पारी।
वारी छ कि पारी छ त्यो? पारी हो।
अँ
ऊ त्यो हेर न कुकुरले मङच्याक थियो ला पक्ड्छ के हो?
वारी पो रहेछ त ला। ला वारी अँ
वारी हो। खेदायो पर
ला भेटाएँ क्या। गयो।
कहाँ खेदायो यार त्यसले? त्यो कुकुरले त खेदाउँदै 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 लग्यो यार, कहाँ गयो यार? कुकुर पनि हरायो त यार। मासला पक्र्ने चाहिँ होइन होला। राफे कहाँ गयो अब? यस्तो छ मङच्याक थियो कि एउटा सानो खेदायो। पक्रिनु त पक्रेन होला। यस्तो जाउँ भनेको त यार बाँस झ्याङबाट जाउँ त फेरि आउँ त पर गएर यस्तो एक राउन्ड हान्नु त फेरि है। के भयो? चिसो भयो?
अँ अँ
जाने घर? ओके त्यसो भए एकछिनमा त घुमेर हो नि यार, आधी घन्टा पनि हिँडिएन त, मजै आउँदैन नि त। भर्खर जिउ तातिँदैछ यार, अब एक राउन्ड हान्नुपर्छ। कुकुर कता भएको यस्तो दामी। घाम चाहिँ अब चाहिँ डुब्नु लागेछ है माथि डाँडाबाट। पछाडि हेर्नु त ब्याकग्राउन्डमा कस्तो दामी बादललाई घामले हानिरहेछ। ऊ त्यहाँ चाहिँ हेरौँ बादल कस्तो दामी भएको छ है। यस्तो छ नि रक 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 गर्छ है।
कस्तो मजाले यिनीहरू ताक बनेर हिँड्छ है।
आमामामामामा माथि हेर्नु न चराहरू यत्तिकै त्यही त है, कस्तो क्या ग्रुपमा क्या है,
अँ ग्रुप बनाएर अगाडि एउटा लिडर हिँड्छ।
एउटै ग्रुप क्या माथि उड्दैछ होइन, यत्तिकै कराउँदै हेर्नु न। वा कस्तो एउटै ग्रुपमा क्या बास बस्नु हिँडेको होला नि है राति। अब कहाँबाट चढ्दा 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 आएर आएको होला क्या। रात पऱ्यो भनेपछि घरतिर सबै बोलाउँदै हिँडेको होला क्या, आवे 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 ल आवे केटाकेटी आवे आवे भन्ने।
आम्मा कति डराउन डराउ यो
दामी ठाउँ छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ घामले अलिक मजाले भेट्दैन क्या, त्यही भएर चाहिँ यहाँ चाहिँ स्टिल हिउँहरू यस्तो जमिरहेछ होइन। अब चाहिँ टिकटक बनाउने भनेर त्यहाँनिर अब एकछिन अड्कियो है। फेरि यो रुखको मुनि चाहिँ होइन ठ्याक्कै छैन, रुखले गर्दाखेरि चाहिँ होइन सबै रुखमा छेकेर चाहिँ परेन। यता चाहिँ दामी छ चिसो। यसले पक्रेन, यसले भाका टिप्दैन क्या। यो हावाको छ यो कुकुर क्या। हुनु चाहिँ यत्रो ठुलो छ है, पुरा भोक छ है, पक्राउनु खाउँला जस्तो गर्छ होइन। अन्तिममा चाहिँ टिप्दैन यसले भाका। यसले यसको गफ मात्रै ठुलो हो यसको पनि। यसले केही गरेन। यसले पक्रेको भए त आज दामी तरकारी मङच्याकको बनाइन्थ्यो यार। म कसम यस्तो मिठो सुप बनाएर खान्थेँ खुट्टाको है जाडोमा। सरले पक्रेन तेरो म नि तँलाई नि म तिमी घर जाने रे सकेन हिँड्नु चिसो अति।
चिसो भएर मलाई।
ल जाउँ त, म एक राउन्ड फेरि हान्नु ल।
ल
आधी बाटोमै आइपुग्दा चाहिँ मेरो बुढी चाहिँ चिसो अति भयो अरे है, त्यही भएर ऊ चाहिँ बाटो लाग्यो है। त्यही भएर म चाहिँ एक्लै हिँड्दैछु। मै भई एक्लो ढेँडो भन्ने गीत छ नि, त्यस्तै एक्लै हिँड्दैछु यार। खोलाको बगरै बगर, तिरैतिर बाँस ढ्याङ है, दुईतिरै खोला छ, यहाँ पनि खोला छ फेरि होइन। त्यो राम्रो उडो बकुल्ला बकुल्ला उडेर गयो। ऊ अर्को गयो हाँस फेरि। हाँस यहाँको हाँस चाहिँ यस्तरी उड्छ है, चरा जस्तै खतरा हुन्छ है यहाँको हाँसहरू क्या, चरा जस्तो उडिन्छ है। यहीँ छ ऊ, यहीँ चढ्दैछ।
यो खोलामा के हेर्नु न कस्तो अटेरी हुन्छ है, चरा जस्तो उड्छ होइन। अटेरी हुन्छ भन्नाले पनि अब हामी मार्दिनँ नि त यहाँनिर, त्यही भएर पनि होला। मार्ने भएको भए त उनीहरू पनि अब भएको थियो होला। एउटा गेटिस चाहिँ किन्नु मन लागेको छ मलाई अरूभन्दा पनि। फेरि बिचरा माया लाग्छ फेरि मार्नु चाहिँ क्या, गेटिस मात्रै किनेर के गर्नु होइन, मार्नै माया लाग्छ बिचराहरूलाई। त्यही भएर चाहिँ नभए त हाँस त कति खाइन्थ्यो खाइन्थ्यो यहाँनिर। दया माया नभएको भए चाहिँ कस्तो होला, म हाँस नि यस्तो मार्थेँ है, काली चाहिँ यस्तो हुन्छ होइन, काली चाहिँ यति मार्थेँ है। तरकारी सब्जी मासु नै किन्नु पर्दैन थियो क्या, हाँस कालिज अनि हरिणहरू पनि हुन्छ क्या। हरिणहरू त अब मार्नुको लागि त बन्दुकै चाहिन्छ होइन। अब बन्दुक पनि यहाँनिर अब किन्नै पर्ने हो भने त होइन, आफूलाई चाहनै हो भने त लाइसेन्स निकाल्यो भने बन्दुक पनि किन्नु पाइहाल्छ होइन। तर मलाई त्यस्तो अलिकति सोख, त्यस्तो चाहिँ अलिकति भनौँ न माया लाग्छ क्या मलाई, त्यस्तो चाहिँ अलिक मलाई मन पर्दैन। त्यही भएर चाहिँ यो हाँसहरू यहाँनिर मजाले हुर्केको छ, सप्रेको छ होइन, एकदमै धेरै छ यो खोलामा हाँसहरू, यो जङ्गलमा हाँसहरू सप्रेर क्या एकदमै। त्यो मैले गर्दाखेरि हो, मैले छोडेर हो तिनीहरूलाई। मैले फेरि गेडिसले होइन सड्कियो, दिमाग सड्कियो भने गेडिस किन्यो भने फेरि यहाँनिर सब सुली चेप्छ हाँसहरू। दामी ठाउँ आयो, यो चाहिँ मेरो फेभरेट ठाउँ है। फेरि यो चाहिँ मेरो जहिले पनि वान एन्ड ओन्ली फेभरेट ठाउँ हो होइन। साह्रै मनपर्छ मलाई यो यति बाटो चाहिँ क्या, यो बाँसझ्याङको यति बाटो चाहिँ मैले मेरो युट्युबमा अरे युट्युबमा पनि यो सर्ट्स पनि हालेको छु मैले यो बाटोको होइन, हिँड्दै गरेको। अनि फेसबुकमा अनि इन्स्टाग्राममा पनि यो बाटोमा हिँड्दै गरेको सर्ट्सहरू होइन, रिलहरू बनाएर हालेको छु होइन। एकदम दामी यो ठाउँ चाहिँ मलाई एकदम दामी लाग्छ क्या, कस्तो मजाको होइन, बाँसे बाँस बाँसे बाँस बाँसे बाँस झ्याङको होइन, एकदम राम्रो क्या, आनन्द पिस जङ्गलभित्र। फेरि यो चाहिँ बिचमा पर्छ, यतापट्टि खोला, उतापट्टि पनि सानो खोला छ होइन, त्यसको बिचमा पर्छ होइन। यो ठाउँ चाहिँ एकदमै मलाई फेभरेट लाग्छ, यो फेभरेट जग्गा। कहिले कहिले होइन म चाहिँ यहीँ आएर होइन, यहाँ पनि खोला छ सानो, एनाकोन्डा आउँछ यहाँ चाहिँ होइन, एनाकोन्डा आउँछ यहाँ चाहिँ होइन,
अरे कहना क्या चाहते हो?
होइन ए एनाकोन्डो अरे, एनाकोन्डा आउँछ कहिलेकाहीँ होइन, एनाकोन्डा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यो खोलामा। त्यो फिल्महरूतिर देखाउँछ नि, इङ्ग्लिस फिल्मतिर यस्तोतिर हुन्छ नि त होइन एनाकोन्डा होइन त, यस्तोतिर हुन्छ नि त, डर लाग्छ घरिघरि चाहिँ यस्तोमा, बा एनाकोन्डा आइहाल्छ कि भनेर। एनाकोन्डो अरे, एनाकोन्डा भनेको एनाकोन्डो भएछ, एनाकोन्डो भएछ, थुक्का हाड नभएको जिब्रो चिप्लिन्छ नि त होइन। त्यही हो अब साथीहरू, माइन्ड नगर्नु होइन, अब त्यसलाई मिलाएर बुझ्नु न तपाईँहरूले, एनाकोन्डा एनाकोन्डा भनेर, not एनाकोन्डो। जाउँ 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 जाउँ। चिसो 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 लाग्छ, चिसो अति चिसो। ओए बच्चा।
A few moments later.
ल साथीहरू, लगभग अब चाहिँ म घर पनि पुग्न लागेँ होइन, साँझ साँझ पनि पर्दै गयो होइन। अब चाहिँ 2 मिनटमा म घर पुग्छु। यदि तपाईँलाई आजको भिडियो मन परेमा भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै फेरि म तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने बाचाको साथ आजलाई बाई भन्न चाहन्छु। Bye bye, take care, see you on next vlog.